Hello everyone, scam alert, do not skip the video. This video for those people जसले चाहिँ अनलाइन सपिङ गर्नुहुन्छ। हजुरहरूले अनलाइन सपिङ गर्दै आउनुभएको छ, वाट्सएप, इन्स्टाग्राम, फेसबुक, फाइबरबाट चाहिँ अनलाइन सामानहरू हजुरहरूले अर्डर गर्नुहुन्छ, तर तपाईँ स्क्याम हुन पनि सक्नुहुन्छ है। त्यसमा चाहिँ अवेर रहनुहोला, किनकि स्क्यामरले नयाँ नयाँ टेक्निकहरू युज गर्दै स्क्याम गर्दै आइरहेको छ। हजुरहरूले सामान अर्डर गर्ने टाइममा चाहिँ के गर्छ भने क्यास अन डेलिभरी चाहिँ सामान डेलिभर हुन्छ, बट हजुरले डेलिभरी चार्ज चाहिँ प्रिपेमेन्ट गर्नुपर्छ भन्छ होइन। अनि त्यस पछाडि हजुरले त्यो डेलिभरी चार्ज चाहिँ पेमेन्ट गरिदिनुहुन्छ उसले पठाएको क्युआरमा। अनि त्यस पछाडि स्क्यामरले के भन्छ भन्दाखेरि हजुरले पठाएको अमाउन्ट मेरो अकाउन्टमा चाहिँ आएन, मलाई एकपटक हजुरको स्टेटमेन्ट पठाइदिनु भन्छ। हजुरहरू फेरि यति सोझो हुनुहुन्छ नि, अनि त्यस पछाडि हजुरले आफ्नो स्टेटमेन्ट स्क्रिनसट गरेर त्यो स्क्यामरलाई पठाइदिनुहुन्छ। त्यस पछाडि त्यो स्क्यामरलाई हजुरको अकाउन्टमा रहेको ब्यालेन्सको बारेमा क्लियरली थाहा हुन्छ। अनि त्यस पछाडि हजुरलाई स्क्यामरले के भन्छ भन्दा मैले हजुरको खातामा यो रिटर्न गरिदिन्छु, त्यसको लागि चाहिँ मैले जे जे भन्छु हजुरहरूले त्यो त्यो गर्नुपर्ने हुन्छ भन्छ। अनि स्क्यामरले अघिको स्क्यान क्युआरमा चाहिँ हजुरले स्क्यान गर्नु, अनि त्यस पछाडि म एउटा नम्बर भन्छु, त्यो हालेर पिन राखेर सबमिट गरिदिनु भयो भने हजुरको खातामा त्यो रिटर्न आउँछ भन्छ। र स्क्यामरले हजुरको खातामा भएको ब्यालेन्स बराबरको नम्बरहरू चाहिँ हजुरलाई हान्न लगाउँछ र हजुरले पिन हानेर सबमिट गर्दा साथ हजुरको खातामा भएको पैसा पुरै स्क्यामरको अकाउन्टमा जान्छ। अनि जब हजुरको मोबाइलमा म्यासेज आउँछ यो account has been debited dot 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 amount भनेर, त्यसपछि हजुर बल्ल झस्याङ्ग हुनुहुन्छ अनि बल्ल थाहा हुन्छ कि म ठगिएँ भनेर। यसरी नठगिनको लागि हजुरहरूले पहिले नै सचेत हुनुपर्ने हुन्छ। त्यही भएर कसैलाई पनि आफ्नो पर्सनल डिटेल, ओटिपी अनि ब्याङ्क स्टेटमेन्ट, आफ्नो अकाउन्ट नम्बर चाहिँ सेयर गर्ने नगर्नुहोस्। आफू पनि जोगिनुहोस् र अरूलाई पनि जोगाउनुहोस्।